खानु हुँदैन।
खानु पऱ्यो नि भन्दैछ बाँदरले प्याङ हान्छ अहिले म। खानाले कति टाइम उ गर्नुपर्छ।
हेलो, हाई, नमस्ते।
नमस्ते,
Welcome back my YouTube channel Nita Gyan official YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ।
नमस्ते, स्वागत छ हजुरहरूलाई सबैलाई।
फेरि पनि हामी सदा झैँ आज उपस्थिति भइसकेका छौँ मुकबाङको लागि। सो आज चाहिँ हाम्रो मुकबाङमा रहेको छ बुलडक स्पाइसी ब्ल्याकबाट यो के भन्छ साम्यङ नुडल्स, अनि त्यस पछाडि रहेछ यो चिज, यो पनि बुलडक नै हो। चिजबाट भने यहाँ पोर्क बेली। सो जापानमा पोर्क बेली चाहिँ यस्तैहरू पाउँछ है, नेपालको जस्तो त्यस्तो वाउ दामी हुन्छ नि, त्यो धेरै बोसोहरू भएको पाउँदैन। सो यहाँ रहेछ एग, अनि यहाँ सिङ्गडा, सिङ्गडा भन्छ यिनीहरूलाई।
सिङ्गडा स्पेसल के हो? सिङ्गडा भन्छ।
सो अनि सलादहरू भइहाल्यो। अनि आजको हाम्रो विशेष भनेको यहाँनिर छ जुस। जुस भन्दा के भन्छ, आफैले बनाएको त्यो कोला, अनि त्यस पछाडि म्याङ्गो छ।
जुस चिकोको
यो चाहिँ हामीले त्यो
स्ट्रबेरीको चाहिँ होइन, इचिगो
यो बोलमा बनाएको छौँ।
इचिगो स्ट्रबेरी।
सो लस्सी टाइपको भनौँ न, अनि सलादहरू अचार भइहाल्यो। आजको मुकबाङ चाहिँ हाम्रो यस्तो रहेको छ। सो इन्जोय गर्नु होला साथीहरू, होइन त?
ल स्टार्ट गऱ्यौँ हामीले त है त।
के भन्नु छ?
ल केही छैन, स्टार्ट गरौँ ल।
ल, हामीलाई हजुरहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ खाना सुरु गर्छौँ।
खानालाई हतार छ।
त्यति धेरै खानाहरू त छैन, त्यही पनि हजुरहरूलाई रमाइलोको लागि हामी आइरहेको छौँ। ल खाउँ। के कुन तपाईँको रामेन हो?
ल स्टार्ट। ल
ल लिनु प्लेट।
प्लेटबाटै खाउँ होला नि,
कुन हो?
फर्स्टमै खाउँ ल।
चिज हो त यो चाहिँ स्पाइसीवाला है। ल जुन खाए पनि फर्स्ट बाइट रामेन, नुडल्स रामेन चाहिँ
चिजवाला। धेरै सेलो छ है, सेलो छ।
ल खाउँ ल।
しょうがない。こっちから。おいしい？भयो होला है अन्त। वाउ,
फर्स्ट बाइट एक।
बबाल छ है।
चर्ची चलाउनु त्यति धेरै त आउँदैन। वान बाइट। वाउ, चिजवाला त यस्तो भएछ क्या साथीहरू, पटक्क भएछ। किम्ची ल्याउनु बिर्सेछ,
चेस गर्नु पऱ्यो नि त। हतार त सिगे नन्द कोर चस।
सरी। डिपको हो, त्यही भएर पसिना आइरहेछ।
खतरा मिठो है।
ल प्रो,
ओइसी हो मेचाकुचा।
हामी यो चाहिँ हातले खान्छौँ, तपाईँ खानु हातले खान्छौँ।
ल पोर्क बेली होइन नि त,
ल यस,
यस स्टार्ट गरौँ न त। चेस पोर्क बेली होममेड है, होममेड।
यस्तो छ, मैले चाहिँ यसरी बनाएको छु। कसो
बाबा
अचार, धनियाँ अनि टमाटर लसुनहरू लगाएर बनाएको मैले, सिम्पल।
चोबुङ चोबुङ चोबिमास सस सस।
कस्तो हुन्छ।
दामी हो अचार।
है ちょっとちょびますね。ちょびます、つけます。かけます。हुन्छ है।
अब यो
है आज टेस्ट गराउनु नि। हस्।
अनि
आज त भोक लाग्थ्यो क्या हो, त्यो हतार हतार
कामबाट आएको भइरहेको
मिठो होइन?
यो हो क्या है,
नो।
तरकारी नबनाएको यो अचार खाँदा पनि हुन्छ होला हौ है।
कहाँ हुन्छ, ट्राई गर नि त।
यसमा चाहिँ खान्छ क्या। तपाईँ खाने हो?
तपाईँ तिमी हो कहाँ?
तपाईँलाई यहाँ राख्यौँ,
हस् हस्। है
तरकारी खानुपर्छ साथीहरू, हतार भयो।
आज कम त हतार छैन उसलाई बाबा, नसर्ने धनियाँ है, बारीको धनियाँ, बारीको ओरिजिनल होइन।
Oh my god.
फर्स्टमा यो खानु पर्यो। यो मेरो पोहोर खतरा छ है।
हामी यो बढी सेतो चाहिँ खान सक्छौँ।
यो अवश्य हो होइन नि,
नान्ने के भएको यो?
चिजो चाहिँ चिजै हुने रहेछ, खालि कालिने क्या होइन।
तातो खायो भने क्या चिजो अब त नखाने यो।
चिजो चाहिँ बिग्रिने रहेछ।
ल खाइहाल्नु त बेबी यो चिजो। त्यो पनि लिनु छेउको।
यो पनि कस्तो
ल चिजु
खाइहाल्नुपर्छ।
चिजु है यो चाहिँ। ल अचार ए भ्याइसकेछ साथीले त। ल खतरा डेन्जर। यसमा धेरै छ स्पाइसी, पुरै स्पाइसी वाला हो कि एकदमै।
अन्डे अन्डे अचारसँग चोप्राउन बित्तिकै।
सरी,
खाऊ। नन्द।
म त अगाएको है, म त लास्ट हो। के पनि खाना फेरि एक गाँस खाइदिनु।
कसरी खानु हौ? खानु पऱ्यो भने खाऊ खाऊ पुरा सधैँ उपाय हुन्छ। छिटो खाऊ खाऊ पुरा खाऊ। कहाँ फ्याँक्नु हुँदैन। त्यसो मुखमा गरेर खान्छ फटाफटै।
सिङ्गडा सिङ्गडा खाऊ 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 खाऊ, यो सिङ्गडा खाऊ,
सिङ्गोडा चाहिँ राख्नु न, सिङ्गोडा चाहिँ नखाँदा हुन्छ, यो चाहिँ खाइसक्नुहुन्छ खानु।
खानु खाऊ खाऊ खाऊ।
तपाईँ बाबा तपाईँले लिनु खोज्नु न, तपाईँको मात्रै मुखबाङ हो बाँकी नो।
कहाँ नखाएर हुन्छ काली, के भने हौ? यत्रो कहाँ फ्याँक्नु त नि, खानु परिगयो नि खाऊ।
खाना भनेपछि खानु हुँदैन।
अनि यत्रो चाहिँ किन बनाएको त अनि बाँदरले
कुता कुता गर्नुपर्छ।
सधैँ अनि कहाँ फ्याँकेर हुन्छ हौ?
कसले भन्ने फ्याँक्छ? लु तपाईँ खानु नि त, तपाईँ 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 खानु।
त्यहाँ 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 भन्दैछु,
किन त्यहाँ राखौँ? होइन मलाई एक एक आयो भनेपछि त नि, एक एक आयो भनेपछि त नि,
फ्याँक्नु हुँदैन है, फ्याँक्नु हुँदैन। यहाँ यहाँ भन्दैछु, अनि आँखामा लाग्छ
एक एक आयो भनेपछि त
भन्दैछु भन्दैछु, यहाँ क्या म खाइसक्छु पर मात्रै।
म नखाने भनेपछि त हुन्छ त।
अनि बाँदर नि अनि यत्रो चाहिँ किन बनाउनु लाग्थ्यो त फेरि?
तपाईँले मसँग जहिले पनि न्यु खोज्ने, जहिले पनि मलाई जबरजस्ती खुवाउने खुवाउने, खाने नखाने भन्नु।
आँखामा लाग्छ, आँखामा। अनि यत्रो कहाँ महँगो गर्ने यो फ्याँकेर हुन्छ त अगाडि? अनि
मैले मैले मरि मरि पकाउनु अनि मै खाएको खाने गर्नु, आफू चाहिँ म अगाडि भनेपछि त बुझ्नु नि त।
खाऊ बसेर खाऊ बसेर। अनि अगाडि अनि कहाँ अनि यत्रो धेरै त नबनाउनु नि त नि अगाडि भन्ने त।
कस्तो धेरै नबनाऊ, अलिअलि सोको लागि भए पनि बनाउनु परेन त।
यहाँ बसेर बसेर खाऊ, बसेर बसेर खाऊ भन्दैछु, बाँदरले प्याङ हान्छ अहिले म। यहाँ छोड,
के को बाँदर नि,
आँखामा लाग्छ अहिले।
के को बाँदर नि,
होइन यहाँ बसेर खाऊ, चुरुप बसेर खाऊ,
के खाने त? यो नखाने, यो खाने, यो यो
यहाँ बसेर खाऊ, पुरै तिमीले पुरै सक्ने गरी खाऊ।
यो किन पक्रिरहेछ?
फ्याँक्नु त हुँदैन नि त खालि, फ्याँक्नु हुँदैन।
किन पक्रेको?
यहाँ खाऊ, यहाँ हाल्नु, म पक्रिदिनँ। यहाँ एकछिनमा खान्छु, एकछिनमा एकछिनमा म मिलाइ खान्छु।
कस्तो एकछिनमा खान्छु, अहिले खाउँ।
ए बाबा, अनि नखाने भने किन उ गरेको त?
लो आ
म खान्छु ल। यो अब तिम्रो खाइसक्यो, तिम्रो खाइसक्यो ल।
अबुई आ आ गर्नु।
पड्याङ्गै हान्छु अहिले बाँदर अहिले आँखा लाग्छ नि।
के को पराङ्दै, के को बाँदर नि?
ल खाऊ खाऊ, फ्याँक्नु चाहिँ हुँदैन भने कहाँ अनि खाँदा खाँदा जहिले नि अगाएँ अगाएँ भन्छौ त नि।
घरि मान्छेलाई अगाडि त भन्नु पाइन्छ नि। हौ अगाडि त अगाडि त
के यस्तोले मुखमा नै नगर्नु, पिरो हाल्छ फेरि, कति पिरो हालेको।
ल ल ल ल नगर्ने। यो पिरो त अलरेडी यस्तैमा पो आउँछ त।
यस्तो खायो भने त मरिहाल्छ नि दिनपछि, हेर न
अनि उसलाई आइए आफू चाहिँ मर्छ भन्ने थिङ्स, म मर्छु भन्ने थिङ्स, मलाई चाहिँ मार्नु खोज्ने,
ए बाबा मुखबान त गर्नु, तर धेरै आफूले शरीरले चाहिने भन्दा बढी त नखानु नि त भने क्या।
मलाई चाहिँ मार्नु खोज्ने। अनि र त मेरो शरीर अगाडि म नखाने त भन्दैछु त,
हालिसक्यो, यत्रो हालिसक्यो, त्यही भएर मैले चिज खाँदा यो खाऊ भनेर।
भन्दैछु त। अनि तपाईँ खानु भन्दैछु त, तपाईँले नखाने भएदेखिको ठिकै छ, बाँकी राख्नु। यहाँ राख्नु, यहाँ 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 किन खानु पर्यो?
म खान्छु, बसेको खाऊ, फ्याँक्नु चाहिँ भने
लु लु लु, कस्तो हुँदैछ जबरजस्ती खुवाउँदा?
त्यही आउँछ र आँखामा लाग्छ भन्दैछु अहिले।
कस्तो राखौँ? आ गर्नु आफ्नो आँखा साखा होइन, अनुहार सनुहार नै दलिदिन्छु। आ गर्नु ल।
प्याङ्गा दिन्छु अहिले फेरि म।
डर लाग्दो रहेछ त आफूलाई त, डर लाग्दो रहेछ त आफूलाई त, डर लाग्दो रहेछ त। भन्नु खोजेको चाहिँ के मलाई चाहिँ के के हँ?
अनि अलिकति खाँदै अगायो भन्छ जहिले पनि। अनि
कस्तो अलिकति खायो त अनि टन्ने मान्छे हेरेर थाहा हुन्छ नि त।
फेरि मुखमा पनि नगर्नु, यत्रो पिरो पनि हाल्नु हुँदैन, ठिक्क हाल्नु नि त नि। यो सबै सबै खानु
गरी खाएको र नखाएको एकै गर्नु भाइ।
फ्याँक्नु हुँदैन, पड्काइदिन्छु है त फेरि बाँदरले। म चाहिने अन्त धेरै नबनाउनु नि त, के अरे खाइ नसक्नु त धेरै नबनाउनु नि त भने क्या।
नखानु न, नखानु, नखानु।
कति महँगो छ भने क्या?
नखानु, नखानु, नखानु।
बाँदरले ए पाहुना ए खानाले कति टाइम उ गर्नुपर्छ, दुःख गर्नुपर्छ।
नखानु।
भन्दै यामै भनेको बाँदरले पड्काइन्छ यसले म।
किन चाहिँ रन्किनु हौ? किन रन्किनु? त्यो किन छिटो निकाल्छु? हँ?
साँच्चै नहाँस है काले, साँच्चै खाऊ है, मैले त जिस्केको नि फेरि।
Oh my god, कति क्युट। खाँदिनँ भन्नु नपाउनु मैले। हँ? आया मम्मी।
खाने नखाने? खानु पऱ्यो नि त। हो निनु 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 निनु, यत्रो महँगो कसले नखानु लाग्थ्यो? छिटो। बाँदरले अब कहिले मुखबान नगर्ने तिमीसँग। हावा यत्रो बनायो भने जहिले पनि फ्याँक्छ। खानु त पऱ्यो नि त यार, अनि यत्रो बनाएछ, यत्रो बनाएको उ गरेछ यार, कति महँगोको अनि। नगर्ने।
खुर्को खाउँ है आएर।
खाना बाँदरले खाइसक्यो क्या अझै? यो खाइसक्यो बाँदरले सबै। हाँस्ने कुरा होइन है बाँदरले, भन्दैछु है।
खाने बेलामा खाएको बेलामा फेरि निहुनु खोज्नु न फेरि।
यत्रो महँगोको खाउँ भनेको बाँदरले।
पड्काइदिन्छु नि फेरि।
मुखबान गर्न चाहिँ रहर गर्ने जहिले पनि।
खाउन त नि आफै। अगायो भन्नु पाउँदैन।
अनि यत्रो बनाएको चाहिँ के काम त?
सबै खानुपर्छ, खाइसक्यो त नि। यति त रहेछ नि, यति रहेछ नि त। लु खानु, लु खानु, खानु।
बाँदर बाँदर नि जहिले पनि खाँदैन, जहिले केही गर्दैन।
कहाँ आएको कहाँ? घरमा फर्केर आउँ मात्रै अनि मैले जानेछु। गाँठे जहिले पनि झगडा मात्रै गर्नुपर्ने। गयो। सो एभ्रिवान, सो हामीले खाँदा खाँदा झगडा चल्यो होइन, खानै सकेन। सो थोरै रामेन थियो अनि म अगाएँ अगाएँ भनेको खान्थेँ कि खाँदै थिएँ, अगाएँ भनेको अनि त सधैँ छोड्ने सधैँ छोड्ने भनेर रिसाले गयो। मेरो बुढो चाहिँ बाहिर बाहिर गइसक्नु भयो। अब हामीले यति चाहिँ खान सकेनौँ, मैले खान सकिनँ, सो सरी, यसको लागि माफ गरिदिनु होला भन्दै अर्कोचोटि चाहिँ हामी सबै खाना खान प्रयास गर्दै अहिलेको लागि चाहिँ बाई बाई। मेरो बुढा गयो, म खोज्न जान्छु। Bye bye.